यसले नेपालको एउटा राजनीतिमा अहिले हामीले जुन एउटा नयाँ नवीन खोज गरिराखेका छौँ, राजनीतिक व्यवस्था परिवर्तनका निम्ति त हामीले ठुल्ठुला बलिदान पनि गऱ्यौँ र निकै ठुलो बलिदान ढिलै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा मार्फत बनाएर हामीले एउटा कार्यभार पुरा त गऱ्यौँ, तर हाम्रो जीवनको अवस्था अहिले पनि फेरिएको छैन। त्यसैले यति बेला हाम्रो सम्पूर्ण देशको एउटा विमर्श केन्द्रीय विषय नै छोटोभन्दा छोटो समयमा कसरी यी राजनीतिक उपलब्धिहरूको जगेर्ना गर्दै यसमा टेकेर जनतालाई अझै बढी सचेत अधिकार सम्पन्न बनाउँदै आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणलाई तीव्रता दिने, यो नै आजको हाम्रो मुख्य एजेन्डा छ। अब यो विषय बहस हुँदै जान्छ, किन मानव जातिको विकासक्रम नै तपाईँले हेर्नुभयो भने आजभन्दा करिब 1 लाख वर्ष पहिले एउटा नरबानरको रूपमा हामी उत्पत्ति भएर जुन ढङ्गले विकसित क्रमशः अगाडि बढ्दैछौँ, यो ठुलो सङ्घर्षको बिचबाट यो अगाडि बढेको छ, एकैचोटि बनी बनाउ छैन। अब ईश्वर भगवानमा विश्वास गर्ने साथीहरूले बनी बनाऊ रूपमा परिकल्पना गर्न पनि सकिन्छ, तर विज्ञान र तथ्यले भने त्यस्तो भन्दैन। एउटा सङ्घर्षकै बिचबाट नै विकसित हुँदै हामी यहाँ आइपुगेका हौँ भन्छ र विकासको बाटोको विषयमा पनि समाजमा लामो समयसम्म बहस छलफलहरू चलिराख्छन्। त्यसैले हाम्रा सबै विषयहरूमा विकास समृद्धिको जुन एउटा हाम्रो सपना छ, नेपाल अहिले जुन तेस्रो विश्वको स्तरमा थचिएर बसेको जुन अवस्था छ, विश्वको प्रति व्यक्ति आम्दानी $10,000 पुग्दाखेरि हामी जम्मा $1,000 भन्दा कम अवस्थामा अहिले पनि हामी छौँ। विश्वले एउटा चमत्कारिक परिवर्तन गरेर 21औं शताब्दीमा चौथो औद्योगिक क्रान्तिका कुरा गरिराखेको बेलामा हामी अहिले पनि साँझ बिहान हातमुख जोड्ने घाँसबास कपासका समस्याका कुरा हामीले गरिराखेका छौँ। त्यसै भएको हुनाले यसलाई छिटोभन्दा छिटो त्यो विकासको त्यो चरणमा कमसेकम विश्वको औसत स्तरमा कसरी पुग्ने, त्यो हाम्रो आजको एजेन्डा हो। थुप्रै समस्याहरू छन्, ती सबै एकैचोटि हल हुँदैन। हिजो राजनीतिक अधिकार प्राप्तिको कुरा प्रमुख कुरा थियो। जबसम्म सम्पूर्ण जनता अधिकार सम्पन्न हुँदैन, सम्पूर्ण वर्ग जाति क्षेत्र लिङ्ग समुदायका जनतामा जबसम्म बराबरीको प्रत्याभूति हुँदैन, जबसम्म जनता नै सक्रिय ढङ्गले समाज रूपान्तरणको अभियानमा लाग्दैन अथवा राज्य सत्ता प्रकृतिले दिएको साधन स्रोत माथि जनताको नै जबसम्म स्वामित्व कायम हुँदैन, अपनत्व स्थापित हुँदैन, त्यति बेलासम्म विकास हुँदैन भनेर हामीले एउटा राजनीतिक परिवर्तन हामी लागेका थियौँ। 7 सालको नेपाली काङ्ग्रेस, त्यसपछिका कम्युनिस्टका विभिन्न घटकहरू, मुख्यतः पहिले एमाले, पछि माओवादी हुँदै पछिल्लासम्मका आन्दोलनको क्रममा नै हामीले त्यो परिवर्तन हामीले ल्याएका थियौँ। अब त्यो परिवर्तन जगमा टेकेर हाम्रो देशको साधन स्रोत, प्राकृतिक र मानवीय साधन स्रोत अधिकतम सदुपयोग र हामीसँग भएको समय यसको ठिक ढङ्गले सदुपयोग गरेर छिटो परिवर्तन कसरी ल्याउने, यो नै आजको मुख्य कुरा हो। अरू सहायक तपसिलको कुरा हो। यति बेला फेरि पनि कतिपय साथीहरू फेरि व्यवस्था गरौँ, रेफरेन्डम गरौँ, के गरौँ भन्न पाइन्छ, लोकतन्त्र सबै त भन्न पाइन्छ, तर के हामीलाई अब काम छैन? विश्वले 200 वर्ष पहिले लोकतन्त्रको समस्या हल गरिसकेको थियो, गणतन्त्रको समस्या हल गरिसकेको थियो, राष्ट्रिय राज्यको समस्या 17औं शताब्दीमै युरोपले हल गरिसकेको थियो। अहिले बल्ल बल्ल 21औं शताब्दीको सुरुमा आएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रमा पुरा पुगेका छौँ। फेरि पनि त्यसलाई उल्ट्याउनुपर्छ, पछाडि फर्काउनुपर्छ भन्न पाइन्छ। भन्नको मुख सक्नु हुँदैन लोकतन्त्र, भन्न दिनुपर्छ, बोलाउनु पनि दिनुपर्छ, मान्छेलाई उटपट्याङ कुरा नि गर्न दिनुपर्छ, रोगीको उपचार पनि गर्नुपर्छ। तर समाजको मुख्य प्रवृत्ति भनेको अगाडि बढ्ने हो, विश्वसँग दाँजिएर त्यसको तुलनामा कसरी त्यहाँ पुग्ने भन्ने हाम्रो साझा चिन्ता हुनु पर्यो। त्यसैले त्यो नै आज हाम्रो साझा विषय हो, अरू तपसिलका कुरा हो। त्यसैले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यस परिवार गुरुप्रसाद गौतम स्मृति प्रतिष्ठानद्वारा जुन यो कार्यक्रम गरियो, यसको महत्त्व मैले कहाँनिर बुझेको हो भने तपाईँहरूले समय र श्रममा जोड दिएर त्यसको ठिक सदुपयोग गरेर आफ्नै छरछिमेकमा एउटा विकास र समृद्धिको एउटा नयाँ मोडेल ल्याउने प्रयत्न जुन गर्नुभएको छ र त्यसो गरी मान्छेलाई पुरस्कृत गर्ने जुन काम गर्नुभएको छ, यो अत्यन्त नवीन छ, ठिक छ, सही छ भन्ने मेरो बुझाइ। म पनि एउटा विकास योजनाको एउटा विद्यार्थी हुँ र विश्वले किन विकसित गर्यो, आजभन्दा 200-250 वर्ष पहिले युरोपले किन, युरोप र अमेरिकाले किन गर्यो, पछि रुस चिन लगायतका देशले पछि कसरी गरे र अहिले हाम्रै छरछिमेकका देशहरू तीव्र गतिमा कसरी अगाडि बढे, किन पछाडि पर्यो भन्ने विषयमा एउटा अध्ययन गर्न रुचि राख्ने मान्छे हुँ। त्यसैले म विभिन्न देशमा भौतारिँदै हिँडेको पनि तपाईँले देख्नु भएको छ। यही वर्ष मात्रै पहिले मैले सुरुमा म मलेसिया, सिङ्गापुर, इन्डोनेसिया पुगेँ र त्यसपछि भारत पुगेँ र त्यसपछि युरोप र अमेरिका पुगेर अहिले आफ्नै देशको पूर्वदेखिको चिवा भन्ज्याङदेखि झुलाघाटसम्म पुगेर आफ्नो देशको वस्तुस्थिति के छ भन्ने बुझेर म आएको। यो त्यसै म टुरिस्टको रूपमा हिँडेको भई यो देशलाई किन पछाडि परेको छ, राजनीतिक अधिकार प्राप्त पछि अब आर्थिक सामाजिक रूपान्तरण जुन हाम्रो अभियान छ यसलाई छिटो कसरी लिएर जाने, त्यहाँ नपुगेको के रहेछ, अरूले चाहिँ गरेका कसरी रहेछन्, हामीले नगरेको कसरी रहेछ हो, त्यो बुझ्ने प्रयत्नमा मेरो पनि एउटा निजी निष्कर्ष पनि के हो भने यो समय, श्रम र स्रोत यी तिनवटा कुराको ठिक ढङ्गको परिचालन गरेर नै विकास समृद्धि आउने हो। यसका निम्ति विभिन्न प्रणालीहरू छन्। सम्पूर्ण कुल बजारलाई छोडेर व्यक्तिगत स्वतन्त्रतामा छोडिदिएर छिटो विकास हुन्छ भन्ने एउटा स्कुल छ भने अर्को समाजका जुन प्राकृतिक साधन स्रोत छन्, समाज र राज्यले नै त्यसमाथि चाहिँ स्वामित्व प्राप्त गरेर राज्यको निर्देशनमा नै छिटो विकास हुन्छ भन्ने दुई थरी धारहरू छन्। र अहिले मैले बुझेअनुसार के देखेँ 21औं शताब्दीमा पुग्दा भने यी दुईटै धारका सीमाहरू देखिए। सबै थोर बजारलाई र व्यक्तिलाई मात्रै छोड्दाखेरि पनि विकास त हुँदो रहेछ, तर त्यसले चरम असमानता ल्याउँदो रहेछ। धन सिर्जना त हुने, तर धन चाहिँ केही मान्छेमा थुप्रिन पुग्ने, धेरै मान्छे गरिब हुने एउटा त्यो समस्या देखा पर्यो भने अर्कोतिर राज्यले र समाजले सबै थोक नियन्त्रण गरेर विकास गर्ने भन्ने कुरा चाहिँ एक हदसम्म त विकास हुँदो रहेछ। निरपेक्ष गरिबी भएको ठाउँमा चाहिँ त्यहाँ भएको सम्पत्ति सबैलाई बाँड्दाखेरि सबैलाई खान पुग्नेसम्म त हुँदो रहेछ। तर एउटा मध्यबिन्दुमा पुगिसकेपछि जबसम्म मान्छेमा अन्तर्निहित एउटा सृजनशीलता हुन्छ, उत्प्रेरणा हुन्छ, एउटा निजी रूपमा पनि प्रतिस्पर्धी गरेर अरूभन्दा राम्रो अगाडि बढौँ भन्ने एउटा भावना हुन्छ, त्यसलाई तपाईँले कुण्ठित अवरोध गरिदिनु भयो भने एउटा बिन्दुमा पुगेपछि चाहिँ मान्छेभित्र रहेको जुन सृजनात्मक क्षमता त्यो कुण्ठित हुन पुग्दो रहेछ र हाम्रो श्रमको जुन उत्पादकत्व छ त्यो नै कुण्ठित हुन पुग्दो रहेछ र त्योभन्दा अगाडि जान चाहिँ सक्दो रहेछ भन्ने कुरा चाहिँ हिजोका चाहिँ साम्यवादी देशका अनुभवले त्यो देखायो, युरोप र अमेरिकाको अनुभवले देखायो। व्यक्ति र बजारलाई छोडिँदाखेरि छिटो विकास त हुँदो रहेछ, तर त्यसले चरम असमानता ल्याउँदो रहेछ भन्ने त्यो अनुभवले देखायो भने रुस, चीन लगायतका साम्यवादी देशका अनुभवले देखायो त्यो वितरण सुरुमा नै तपाईँले वितरण गर्दाखेरि तत्काल त निरपेक्ष गरिबीबाट मान्छे उचाल्न त सकिँदो रहेछ, तर त्योभन्दा अगाडि लिएर जानको निम्ति चाहिँ मान्छेभित्र रहेको जुन अन्तर्निहित एउटा चाहिँ सृजनात्मक क्षमता र प्रतिस्पर्धी जुन भाव छ त्यसलाई कुण्ठित गर्दाखेरि चाहिँ फेरि विकास अवरुद्ध हुँदो रहेछ भन्ने त्यो अनुभवले चाहिँ देखायो। त्यसैले अहिलेको खोजी भनेको के हो भने मान्छेको त्यो अन्तर्निहित जुन प्रतिस्पर्धी र सृजनशील क्षमता छ त्यसलाई नै प्रस्फुटन गर्ने, त्यसलाई नै फल्न फुल्न दिने, तर सँगसँगै फेरि हामीसँग साधन स्रोत सीमितता छ, त्यसो एउटा न्यायपूर्ण ढङ्गले वितरण भएन र राज्य र समाजले उचित नियम र कानुनहरू चाहिँ बनाएर व्यवस्था चाहिँ बनाएर त्यसको ठिक ढङ्गले नियमन गरेन भने पनि फेरि त्यहाँ एउटा विभेद र असमानता आएर चाहिँ विसङ्गति र सङ्घर्ष चाहिँ विद्रोह चाहिँ पैदा हुँदो रहेछ भन्ने पनि देखियो। त्यसैले यी दुईटै गुणहरू भएको एउटा नयाँ सोच र प्रणालीसहित कसरी अगाडि बढ्ने भन्ने नै अहिले विश्वमा विमर्श, अन्तिम निष्कर्ष भइसकेका छैन, तर यसमा ठुलो विमर्श छ अहिले विश्वव्यापी रूपमा। विकासकै क्षेत्रमा अरू राजनीतिक कुरा मैले गरिरहेका छैन, विकासको बाटोकै हिसाबले पनि त्यो देशमा चाहिँ बहस भइरहेको छ। र त्यसमा साझा बिन्दु चाहिँ के देखियो भने यी दुई जुनसुकै प्रणाली अपनाए पनि समय, श्रम र स्रोत यसको चाहिँ ठिक ढङ्गले परिचालन गर्ने कुराले नै छिटो विकास र एउटा न्यायपूर्ण ढङ्गको वितरण र त्यो एउटा दिगो विकास पनि हुन्छ भन्ने चाहिँ साझा निष्कर्ष छ। त्यसैले यसैलाई केन्द्रमा राखेर यो गुरुप्रसाद गौतम स्मृति प्रतिष्ठानले जुन एउटा पुरस्कारको आयोजना गर्यो र यहाँ त्यस्ता स्वरोजगार अथवा उद्यमशील महानुभावहरूलाई पुरस्कृत गर्यो, यो अत्यन्त राम्रो सुरुवात हो भन्ने म ठान्दछु। तर यति मात्रै पर्याप्त छैन। अब हामीले यहाँ मात्रै, यहाँ जुन तपाईँहरूले यो भाव धारणा यहाँ ल्याउनु भएको छ, यो हाम्रो मध्य यो नेपालको केन्द्रमा पर्ने जुन नवलपुर जिल्ला छ, यसले गरेका कामहरू यहाँ मात्रै होइन, यसको चाहिँ हाम्रो प्रदेशमा र देशभरि पनि यसले प्रभाव पार्न सक्छ। त्यो ढङ्गले अगाडि बढोस् भन्ने म चाहन्छु। र म यहाँहरूलाई खालि जोड के मात्रै दिन चाहन्छु भने बहस छलफल गर्दै जानु चाहिँ पर्छ, तर मुख्य कुरा चाहिँ के हो भने हामीमा चाहिँ एउटा ज्ञानको भोक हुनु पर्यो र अरूबाट सिक्ने पनि हाम्रो हुनु पर्यो। अहिलेको विश्वमा ज्ञान र विज्ञानको चाहिँ यति छिटो प्रवाह अहिले भइराखेको छ। पछिल्लो यो डिजिटल प्रविधिले गर्दा विश्वमा भएका पछिल्ला आविष्कार र ज्ञानहरू तपाईँ हाम्रो खोल्ती खोल्ती मात्र तपाईँहरूले चाहिँ स्मार्टफोनले र इन्टरनेटले दिइराखेको छ भने हामीले पछिल्ला अनुभव के छन् त्यसलाई सिक्नपट्टि हामी जानु पर्यो। हामी एउटा त्यसैले मेरो यहाँलाई आग्रह छ, यसमा एउटा के पनि थप्दाखेरि हुन्छ भने यो जुन अज्ञानता छ, अन्धविश्वास र रूढिवाद छ, सङ्कीर्णता छ, जडता छ, त्यसबाट मुक्ति नभएसम्म पनि विकास समृद्धि हुँदैन। त्यसैले पछिल्लो ज्ञान र विज्ञान सिक्नमा पनि हामीले चाहिँ ध्यान चाहिँ दिनु चाहिँ पर्छ। त्यसैले म यहाँहरूलाई के भन्न खोजेको हो भनेदेखि यो जुन सुरुवात गर्नुभएको छ यसमा अगाडि बढ्नुहोस् र यहाँ हामीले के चाहिँ चाहियो भने यो राज्य र निजी क्षेत्रले के के भूमिका निर्वाह गर्ने भन्ने कुराको अस्पष्टताले गर्दाखेरि पनि अहिले हामी अल्मलिराखेका छौँ। अब अहिले निजी क्षेत्रबाट साथीहरूले जुन यो पहल गर्नुभएको थियो राम्रो कुरा हो। अन्ततः हाम्रो जस्तो एउटा चाहिँ प्राक औद्योगिक जुन अर्थतन्त्र छ, भर्खरै कृषिबाट उद्योगतिर भर्खर भर्खर पाइला सार्दै गरेको जुन अर्थतन्त्र छ, यस्तो बेलामा निजी क्षेत्रले नै पारिवारिक र व्यक्तिगत रूपमा गरिने जुन व्यवसाय हुन्छन् त्यसले नै प्रमुख भूमिका खेल्छ र हामीले चाहिँ एउटा औद्योगिक पुँजी र व्यक्तिगत उद्यमशीलताको विकास नगरेसम्म हामीले परिकल्पना गरेको समाजवाद आदितिर अहिले तत्काल पुग्न सकिँदैन। त्यसले यति बेलाको चरणमा निजी र पारिवारिक जुन हाम्रा व्यवसायहरू छन् तिनलाई नै छिटोभन्दा छिटो हामीले विकसित गर्ने र त्यसको निम्ति राज्यले उचित नियमहरू बनाएर पूर्वाधार सिर्जना गरेर अगाडि बढाउनेतिर नै हामीले त्यहाँनिर जानु चाहिँ पर्छ। र त्यसको निम्ति ठुला जुन पूर्वाधार हुन्छन् त्यो व्यक्तिले भ्याउँदैन। ठुला सडकहरू बनाउँदा, विद्युत परियोजनाहरू बनाउँदा, एयरपोर्टहरू बनाउँदा, ठुला विश्वविद्यालयहरू बनाउँदा, ठुला अस्पताल खोल्दा व्यक्तिले सक्दैन, सम्भव हुँदैन। त्यो जिम्मा राज्यकै हुनुपर्छ, सामूहिकै त्यो जिम्मा हुनुपर्छ। तर कृषि, पर्यटन, उद्योग, सेवा, व्यवसाय, व्यापार, उद्यमशीलता यस्ता कुरा चाहिँ फेरि निजी र पारिवारिक रूपमा नै अहिले हामीले गर्ने हो। राज्यले कृषिमा पनि हिजोको जस्तो कम्युनको प्रणाली जान्छु भन्न थाल्यो र उद्योग धन्दा पनि राज्यले सामूहिक ढङ्गले चलाउँछु भन्न थाल्यो भने हाम्रो चाहिँ अहिले क्षमता र चेतना हाम्रो त्यहाँ पुगेको चाहिँ छैन। त्यसो भएको हुनाले राज्यले र निजी क्षेत्रले गर्ने कुरा के हो भन्ने कुराको स्पष्टतासहित हामी चाहिँ अगाडि जान चाहिँ सक्नुपर्छ। र निजी क्षेत्रले गर्ने ध्यान दिने कुरा भनेको चाहिँ फेरि पनि समयकै व्यवस्थापन। हामी अनावश्यक ढङ्गले हामीले समय खेर फाल्छौँ। हामीसँग अनलिमिटेड समय छैन, हामीसँग निश्चित समय। हामीले वैज्ञानिकहरू भन्ने गर्छन् हाम्रो चाहिँ अधिकतम हाम्रो आयु भनेको 117 वर्ष हो। हाम्रो जुन जिनहरू बनेको छ त्यसको चाहिँ अध्ययन गरेर त्यसको प्रक्षेपण गर्दा वैज्ञानिकहरूले के भन्छन् भने मन त 150 वर्ष बाँच्यो फलाने यति भन्छन्, त्यो यथार्थ होइन। 117 वर्ष अधिकतम अहिलेको यति बेलाको बिन्दुसम्म त्यति मात्रै हो। त्यसो भएको हुनाले हामीले चाहिँ प्रतिदिन खेला फाल्छौँ, त्यसले हाम्रो चाहिँ आफ्नै जीवनलाई हामीले खेर फालिराखेको हुन्छौँ र हाम्रो जुन सृजनशील समय हुन्छ त्यसलाई खेर फालेका हुन्छ। त्यसैले अधिकतम समय हामीले जुन हामीसँग प्राप्त छ त्यसको कसरी सदुपयोग गर्ने, अनावश्यक ढङ्गले गफ सुटेर हिँड्ने। कतिपय साथीहरू विदेशतिर गएर आउनुभयो होला, हेर्नु होला। मैले चाहिँ पहिलोचोटि सुरुमा जाँदा फरक के देखेको भने म पहिले युरोप र अमेरिका पुगेँ, त्यहाँ चाहिँ मान्छे दौडेको दौडेको यति छिटो गतिमा कुदेको छ, मान्छेलाई चाहिँ हल्लाउने फुर्सदै छैन। हाम्रो जस्तो चाहिँ मान्छे चोक चोकमा चाहिँ बसिरहेको छ, गफिया छ वर्षौँ, यो दिनभरि चाहिँ घन्टौँ घन्टौँ गफिएर जुन बसिरहेको छ र त्यस्तो मैले कहीँ पनि कहीँ देखिन्छ कि भनेर हेर्न खोजेँ, कहीँ पनि मैले देखेँ। म 20 वर्ष पहिले, 25 वर्ष पहिले पनि गएको थिएँ म, र अहिले त्यहाँ पुग्दाखेरि पनि त्यहाँ प्रत्येक मान्छे कुदिरहेको, दौडिरहेको, यति छिटो गतिमा कुदिरहेको छ, फुर्सदै छैन मान्छेलाई। त्यस कारणले त्यो मान्छे आफ्नो भएको श्रमलाई अधिकतम सदुपयोग गरे नै विकास हुन्छ भन्ने त्यही नै प्रमाण हो। र हामी चाहिँ बढीभन्दा बढी हाम्रो चौकतिर हामी गयो त्यसै हल्लिएर चाहिँ बसिरहेका छौँ। र हाम्रो चाहिँ काठमाडौँतिर पनि जानुभयो, रत्नपार्कको वरिपरि तपाईँ हेर्नु भने भिडको भिड त्यस्तै भिड भइरहेको हुन्छ, त्यसै दिनभरि मान्छे हल्लिएर हिँडिरहेको छ। भने बेरोजगार गरेर विदेश जानु त छँदैछ, स्वदेशमा बसेको मान्छे पनि दिनको चाहिँ अधिकतम समय त्यतै गफिएर हल्लिएर चाहिँ बिताउँछ भने त्यसैले समयको सदुपयोगले नै धन र सम्पत्ति सिर्जना गर्ने हो र चाहिँ यो उद्यमशीलता प्राप्त गर्ने हो र समृद्धि प्राप्त गर्ने हो। त्यसो अर्थमा तपाईँले यसको सदुपयोग गर्ने जुन कुरा राख्नुभएको छ त्यो सही छ। र त्यसको सँगसँगै हामीभित्रको श्रम, हामीसँग जुन क्षमता छ, अन्तर्निहित क्षमता छ, मान्छेको मस्तिष्कमा जति क्षमता अहिले कुनै पनि कम्प्युटरमा छैन। कोही मान्छेले अहिलेको कृत्रिम बुद्धि, आर्टिफिसियल इन्टेलिजेन्सका आदिको जुन कुरा गर्छन् र त्यो भनेको पनि त्यो मान्छेको दिमागभन्दा त्यो माथि छैन। कुनै पनि मेसिनको आविष्कार चाहिँ मान्छेको दिमागभन्दा चाहिँ जटिल खालको मेसिन, ठुलो मेसिन, गम्भीर प्रकृतिको मेसिन आविष्कार छैन। र हाम्रो मान्छेको श्रम र हामी भएको बुद्धि, विवेक, यो नै सबभन्दा ठुलो शक्ति हो। त्यसैले यसको कसरी परिचालन गर्ने त्यतापट्टि हाम्रो ध्यान पुग्नु पर्यो। यसको निम्ति हाम्रो जुन शिक्षा छन् ती अलिकति त्यति व्यावसायिकमूलक भएन। जुन यहाँ अहिले साथीहरू हुनुहुन्छ, स्थानीय तहका साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु र शिक्षक साथीहरू हुनुहुन्छ, हाम्रो यो शिक्षा प्रणाली जो चाहिँ उत्पादनसँग जोडिएको छैन, त्यस्तो प्रकारको जो सिपसँग जोडिएको छैन, जसले खालि एउटा सर्टिफिकेट मात्रै दिन्छ, सर्टिफिकेट लिएर निस्किएपछि कुनै पनि प्रकारको व्यवसाय गर्न सिकाउँदैन, त्यस्तो प्रकारको चाहिँ शिक्षाको पनि खास अर्थ चाहिँ छैन। त्यसको सँगसँगै हाम्रो अर्को समस्या भनेको चाहिँ जुन प्रकारको सामाजिक विभेदहरू छ, महिला दिदीबहिनीहरूले मैले जहाँ पनि गएको देख्छु, अहिले पनि हाम्रो घर व्यवहार सम्हाल्ने, खास गरी गाउँले अर्थतन्त्र, पहाडको अर्थतन्त्र पूर्ण रूपले महिलाहरूले सम्हालिराख्नु भएको छ। तर त्यसको महिलाहरूको श्रमको चाहिँ हामीले चाहिँ सम्मान हिसाबै हामी गर्दैनौँ र त्यो उहाँलाई उत्प्रेरणा पनि हामी दिँदैनौँ।
र पुरुषहरू चाहिँ त हल्लिएर तास खेलेर जाँड खाएर त्यहाँ हल्लिएर हिँड्छ, युवाहरू विदेश छन् र यहाँको अर्थतन्त्र चाहिँ सबै थोक धानी महिलाहरूले गरिरहेका छन्, तर त्यसको कुनै पनि हिसाब किताब हुँदैन। गृहिणीले त घरमा के छ तपाईँ श्रीमती भने अँ त्यही केही पनि केही छैन भन्, आफूले 10-15 हजारको जागिर खान्छ र 4 घन्टा चाहिँ हल्लिएर काम गर्छ, उसको चाहिँ उसले चाहिँ उत्पादन गरेको ठान्छ। जसको श्रीमतीले 20 घन्टा दिनभरि चाहिँ काम गरिरहेको छ उसले चाहिँ केही पनि गर्दैन भन्ने भने हाम्रो यो मानसिकता पनि हामीले बदल्न पर्यो। मान्छेको श्रमले नै जब धन आर्जन गर्ने हो भने त्यो महिलाले गरेको श्रमको हिसाब किताब हुनु पर्दैन, त्यसको चाहिँ उचित सम्मान हुनु पर्दैन, त्यसको निम्ति चाहिँ हामीले उचित सिप चाहिँ हामीले उहाँलाई प्रदान गर्नु पर्दैन। त्यस हिसाबले यसरी यो सामाजिक प्रकारका जुन हाम्रा सोचहरू छन् यसलाई पनि हामीले बदल्न सक्नुपर्छ, यतापट्टि पनि ध्यान पुगोस्। र अर्को कुरा चाहिँ यो श्रम भन्ने विषयमा सानो ठुलो भन्ने हुँदैन। तपाईँ हामी र अरूमा फरकै म त्यो देख्छु। चाइनिजहरू अहिले चाइनिज र अमेरिकनबाट हामीले सिक्नुपर्छ। अमेरिकाले पहिले गर्यो, अहिले चाइनिजहरूको पनि उनीहरूले तपाईँले के देख्नुहुन्छ भने उनीहरूले कुनै पनि श्रम उनीहरू हिचकिचाउँदैन, त्यहाँ कुनै पनि सानो ठुलो भन्ने छैन। हामी कहाँ चाहिँ शारीरिक श्रम सानो, मानसिक श्रम ठुलो, बसेर कलम चलाउने चाहिँ ठुलो, तर चाहिँ कुटो कोदोलाई चलाउने र घरको चाहिँ श्रम गर्ने सानो जुन भन्छौँ हामी आफैले गएको घरको चाहिँ एउटा फोहोर सफा गर्न हुँदैन हामीले, र आफूले खाएको चियाको कप पखाल्न हुँदैन, आफैले चाहिँ पानी चाहिँ लिएर खान हुँदैन। यस्तो जुन संस्कार हामीले राख्छौँ यो पनि हाम्रो एउटा चाहिँ बाधक विषय हाम्रो यहाँनिर हो। त्यसैले श्रम समयपछि श्रम भनेको चाहिँ सबैको श्रमको दक्षता विकास गर्ने र श्रमको सम्मान गर्ने, श्रममा सानो ठुलो भन्ने चाहिँ हुँदैन हो, त्यसको प्रत्याभूत गर्ने यसको एउटा अभियान हामीले चलाउँ। र तपाईँले जुन पुरस्कार यहाँ दिइराख्नु भएको छ, प्रश्न मैले यहाँनिर हेरेँ, त्यसमा यो विषयलाई पनि कहीँ हामीले महिलाको श्रमलाई र अरू जुन शारीरिक श्रम छ त्यसमा चाहिँ अलिकति हामीले हेप्ने र त्यसको सम्मान नगर्ने जुन प्रवृत्ति छ त्यसलाई हामीले चाहिँ निरुत्साहित गरेर श्रमको सम्मान गर्ने दिशातिर चाहिँ हामी जाउँ। त्यसो हुन सक्यो भने देश विकास चाहिँ हुन्छ। मैले यिनै मेरा प्राथमिक भनाइसहित केही साथीहरूले अलि जिज्ञासा पनि राख्नु, मेरा पुराना मित्रले हाम्रो कृष्ण पौडेलजीले संविधान सभा सदस्यले पनि राख्नुभयो, अरू केही साथीले लिखित पनि दिनुभएको छ। अहिलेको समसामयिक राजनीति के हो भन्ने जुन कुरा गर्नुभएको छ, म त्यतापट्टि जान चाहिँ चाहन्न। म खालि के मात्र यहाँलाई भन्न चाहन्छु भने हामीले यति लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त गरेका छौँ यसलाई तपाईँ हामीले बचाउन पर्छ। यसबारे बहस छलफल गरौँ। मैले अहिले सुरुमा पनि भने, तर यसलाई फेरि उल्ट्याउने जनमत सङ्ग्रह गर्ने के गर्ने, जनमत सङ्ग्रह गर्न पाइन्छ तर यो विषयमा होइन, पछाडि फर्काउने विषयमा होइन, अगाडि जाने विषयमा गरौँ। यो लोकतन्त्र अझ बढी जनमुखी कसरी बनाउने, सम्पूर्ण जनतालाई चाहिँ सहभागी बनाउने चाहिँ कसरी गर्ने, त्यसमा जनमत सङ्ग्रह गर्न हुन्छ। तर गणतन्त्रमा फेरि जनमत सङ्ग्रह गर्ने, रणनीतिमा जनमत सङ्ग्रह गर्ने, संहितामा जनमत सङ्ग्रह गर्ने, समावेशी लोकतन्त्र जनमत सङ्ग्रह गर्ने भने के पछाडि फर्कने भने हिजोको निरङ्कुशतातिर फर्कने भनेको हो, हिजोको पञ्चायती व्यवस्थातिर राणातन्त्रतिर फर्कने भनेको हो, बिल्कुलै होइन। विश्व चाहिँ कहाँ पुगिसक्यो, 200 वर्ष पहिले हामी पछाडि परिसक्यौँ। त्यसैले त्यतापट्टि फर्कने भने बडो दुःखद कुरा हो। मलाई बडो दुःखद लाग्छ हिजो लोकतन्त्रको निम्ति लडेका मान्छेहरू, लोकतन्त्रको निम्ति अगुवा व्यक्तिका महान नेताहरूका चाहिँ पुत्र पुत्रीहरू, उहाँहरूले समेत फेरि आफ्नो पिताको चाहिँ इतिहासलाई समेत फेर फाल्ने गरी त्यसमा नै अँध्यारो चाहिँ ल्याउने गरी जुन खालको कुराहरू चाहिँ आइरहेका छन् त्यो ठिक होइन, ठिक छैन, त्यसलाई भन्न सक्नुपर्छ। त्यसो कुनै मलाई चाहिँ यहाँनिर गर्नु हुँदैन। त्यसैले मेरो चाहिँ साथीहरूलाई आग्रह के छ भने हामीले चाहिँ यो उपलब्धि जोगाएर यसका अपूर्णताले ध्यान दिएर अगाडि बढ्ने हो एउटा कुरा। दोस्रो कुरा, अहिले नै दुई तिनवटा घटनाले अलिकति देशलाई तरङ्गित पारेको छ। एउटा सीके राउतसँग भएको चाहिँ सहमति, अर्को यो विप्लव नेतृत्वले गरिराखेको चाहिँ नेकपा माथिको चाहिँ एउटा प्रतिबन्ध र त्यसलाई गरिएका कारवाहीहरू, र अर्को रेशम चौधरीले नेतृत्व गरेको जुन थारू विद्रोह थियो, त्यो थारू विद्रोहका क्रममा गरिएकाहरूलाई जुन दण्ड छ, यी तिनवटा थरी मापदण्ड मिलेन भन्ने एउटा व्यापक रूपले चाहिँ आज बहस चाहिँ देशमा चाहिँ अहिले चलेकै छ। त्यसले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले एउटा लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत यसलाई हल गर्नुपर्छ। यसलाई अलग कुनै पार्टीको के हित छ, कुनै एउटा नेताको अथवा सत्तामा हुनेको के हित छ, सत्ता बाहिर के हित छ भनेर सोच्नु चाहिँ होइन। देशको हित केमा छ, लोकतान्त्रिक मूल्य मान्यता के भन्छ हामीले गर्ने त्यही हो। त्यसरी हेर्दाखेरि सीके राउतले जसले पृथावादको नारा दिइराखेका थिए त्यो गलत थियो र पृथावादलाई हामी कुनै पनि ढङ्गले स्वीकार्न सकिँदैन, त्यस्ता विषयमा जनमत सङ्ग्रह आदि गर्न सकिँदैन, दिन सकिँदैन। तर त्यो छोडेर उनी आएका हुन् भने स्वागतयोग्य कुरा हो। खालि प्रश्न के मात्रै उठेको छ भने त्यो अलिक खुला ढङ्गले गरेको भए के बिग्रन्थ्यो? उनलाई चाहिँ अघिल्लो दिनमा सर्वोच्चलाई सेटिङ गरेर उनलाई निकाल्ने र भोलिपल्ट तामझामका साम चाहिँ सहमति गर्दाखेरि एउटा शङ्का के पैदा भएको छ भने कोही कुनै शक्तिको चाहिँ एउटा दबावमा कुनै एउटा निहित भित्री एजेन्डा अन्तर्गत देशको एउटा राष्ट्रिय स्वाधीनतालाई अप्ठ्यारो पार्ने गरी त केही सहमति गरिएको छैन।
र खास गरी 11 बुँदे मध्येको 2 नम्बर बुँदामा जनअभिमतमा आधारित लोकतान्त्रिक विधिद्वारा हल गर्ने भनेको के? लोकतन्त्र भन्ने बित्तिकै त्यो त जनअभिमतमा आधारित भन्नै पर्दैन। बरफ भनेपछि चिसो चिसो बरफ तातो बरफ भन्ने हुन्छ। लोकतन्त्र पनि जनअभिमतमा आधारित र नआधारित भन्ने लोकतन्त्र हुन्छ। त्यसैले यस्ता शब्दको प्रयोगबाट एउटा गम्भीर आशंका चाहिँ उठेको छ। फेरि पनि यो विषयमा चाहिँ सम्बन्धित सरकार र साथीहरूले चाहिँ प्रश्न पार्नु हुने नै छ, तर यसले चाहिँ त्यसलाई अलिकति तरङ्गित चाहिँ पारेकै छ। तर त्यही मापदण्ड अदालतमा सेटिङ गरेर एउटा पृथकतावादी नारा दिनेलाई चाहिँ हामीले चाहिँ सरकारले चाहिँ बडो तामझामका साथ चाहिँ देशको सबभन्दा ठुलो महान नेताको जस्तो गरेर चाहिँ पगरी लगाइदिने, तर चाहिँ फेरि एउटा राजनीतिक विद्रोहकै क्रममा एउटा थारूहरूको विद्रोह संविधान सभाप्रतिको एउटा संविधानप्रति एउटा असन्तुष्टि थियो, उनीहरूको एउटा सीमाङ्कन ठिक ढङ्गले भएन भन्ने उनीहरूको भनाइ थियो। त्यही एउटा विरोधको क्रममा जुन दुःखद एउटा टिकापुर घटना हुन पुग्यो, एउटा चाहिँ शिशु लगायत सुरक्षाकर्मीको चाहिँ मृत्यु हुन पुग्यो, त्यो दुःखद कुरा थियो। फेरि पनि त्यो राजनीतिक घटना चाहिँ थियो। हिजो नेपाली काङ्ग्रेसले विद्रोह गर्दाखेरि पनि ओखलढुङ्गा लगायतका केसहरूमा आक्रमण गर्दाखेरि पनि मान्छेको ज्यान गएकै हो, एमाले झापा आन्दोलन गर्दा पनि मान्छेको ज्यान गएकै हो, माओवादीले चाहिँ जनयुद्ध गर्दा पनि मान्छेको ज्यान गएकै हो, मधेस आन्दोलन पनि भएकै हो भने ती सबैलाई चाहिँ राजनीतिक ढङ्गले हामीले हल गर्न सक्ने, तर थारूहरूको विद्रोहलाई मात्रै गर्न नसक्दाखेरि चाहिँ त्यसले गम्भीर एउटा आशंका राज्य विभेदकारी भयो, संविधान र कानुनको चाहिँ ठिक ढङ्गले पालना गरिएन। एउटालाई चाहिँ ऊ सिके राउतलाई चाहिँ सर्वोच्चबाट चाहिँ सेटिङ गरेर उसलाई चाहिँ निकाल्ने र उन्मुक्ति दिने, तर अरूलाई चाहिँ तल जिल्ला अदालतबाट नै आजीवन कारावास दिने जस्ता कुरा विभेदकारी भयो भन्ने एउटा गम्भीर प्रश्न चाहिँ उठेको छ। र त्यसको सँगसँगै विप्लव नेतृत्वले गरेको जुन नेकपाका ध्वंसात्मक गतिविधि छन् अति सही छैन, त्यो तरिकाले देशको अहिले विकास र समृद्धि हुन पनि सक्दैन। र अब फेरि गएर चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन अपूर्णताहरू छन् यसलाई यही संविधान संशोधन गरेर पूर्णता दिँदै अगाडि जानु एउटा तरिका हो। तर फेरि यसैलाई उल्ट्याएर अर्को एकदलीय व्यवस्था ल्याउँछु भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि यो युक्तिसँग चाहिँ हुँदैन, त्यो सम्भव पनि छैन। हिजो माओवादीले जनयुद्ध गरेर हामी लगायतले नेतृत्व गरेको समयमा जुन खालको परिस्थिति थियो, त्यहाँ एउटा राजतन्त्रको निरङ्कुशता थियो, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक मुद्दाहरू हल भएका थिएनन्। तिनलाई चाहिँ हामीले एउटा सेटमा 40 सूत्रीय मागको एउटा चाहिँ घोषणापत्र अनुरूप नै हामीले चाहिँ जसलाई चाहिँ त्यो अभियान सुरु गरेका थियौँ, त्यो र अहिले चाहिँ बडो अपारदर्शी ढङ्गले स्पष्ट माग पनि छैन, त्यो दिनु खोजेको विकल्प के हो स्पष्ट पनि छैन। तर जनता र युवाहरूमा जुन खालको चाहिँ अहिले वितृष्णा छ, एउटा चाहिँ अहिले खास गरी हिजोका शहीद बेपत्ता परिवारहरूको जुन व्यवस्थापन गरिएको छैन, युवाहरूको बेरोजगारीको समस्या हल गरिएको छैन, सत्तामा भएका साथीहरू हिजोका त्यत्रा क्रान्तिकारी साथीहरू अहिले सत्तामा पुगेपछि एकपछि अर्को गर्दा भ्रष्टाचारमा चाहिँ मुछिराखेका छन्। त्यसले गर्दा जनतामा जुन एउटा ठुलो चाहिँ एउटा आक्रोश छ र युवाहरूमा विशेष आक्रोश छ, त्यसको दोहन गरेर विप्लवले त्यो खालको गतिविधि गर्नु एक प्रकारले अन्यथा भन्न मिल्दैन, त्यो बेठिक हो। तर यो जुन अहिले खालको परिस्थिति भइरहेको छ त्यसको एउटा लाभ लिँदै उनले युवाहरूलाई चाहिँ जुन विद्रोहमा उतारेका छन् त्यसलाई चाहिँ हामीले ठिक ढङ्गले बुझेर सम्बोधन गरिदिनु चाहिँ पर्छ। त्यो बाटो सही बाटो होइन, मैले भनिसकेँ, त्यहाँबाट कहीँ पनि पुगिँदैन। तपाईँ लेखेर राख्नु होला, त्यसले चाहिँ अस्तव्यस्त पार्न सक्छ, समाजमा एउटा विग्रह ल्याउन चाहिँ सक्छ, तर कुनै परिणाममा त्यसले पुर्याउन चाहिँ सक्दैन। तैपनि त्यसको कारण भनेको युवाहरूमा रहेको असन्तुष्टि, हिजोको जुन शान्ति प्रक्रियालाई बेलैमा पुरा सम्पन्न गर्न नसक्दा चाहिँ हिजोका माओवादी जनमुक्ति सेनाका लडाकाहरूको चाहिँ प्रति रहेको असन्तुष्टि, शहीद बेपत्ता परिवारमा रहेको असन्तुष्टि, युवाहरूको बेरोजगारीबाट आक्रान्त भएको युवाहरूको असन्तुष्टि त्यहाँ जोडिएको हुनाले त्यसको कारणको पहिले चाहिँ हामीले समाधान गर्नु पर्यो, त्यसपछि मात्रै त्यो समस्या हल हुन्छ। पार्टीलाई प्रतिबन्ध लगाएर अथवा फौजी कारवाही गरेर चाहिँ त्यो चाहिँ हल चाहिँ हुँदैन। त्यसले यहाँनिर पनि सरकार चाहिँ चुकेको छ, साथीहरू चुक्नु भएको छ, सोध्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र म अन्त्यमा के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, अब अहिलेका जुन राष्ट्रिय राज्य 200 भन्दा बढी राष्ट्रिय राज्यहरू छन्, अहिलेको यो दुनियाँमा हामीले नेपाल नाम गरेको एउटा हाम्रो सार्वभौम सत्ता सम्पन्न देश हामीले प्राप्त गरेका छन्। यसको स्वाधीनता सार्वभौम सत्ता जोगाएर यसभित्र नै हामीले चाहिँ लोकतन्त्रको अभ्यास गर्दै हामीले जाने हो। तर केही समय यता जुन ठुला शक्ति केन्द्रहरू छन्, दक्षिण र उत्तरको हाम्रा ठुला शक्तिको बिचको खिचातानी त बढ्दै गएका देखेकै थियौँ, तर पछिल्लो चरणमा पश्चिमा शक्तिको क्रियाशीलता तानातान पनि एकदम बढेरै गएको छ। यो कुनै आरोप होइन। हिजो हामी युद्ध गर्ने क्रममा त एउटा भावना ढङ्गले पनि भन्थ्यौँ, साम्राज्यवादी विस्तारवादी आदि सब भन्थ्यौँ, तर अहिले त हामी के देखिरहेका छौँ भने व्यवहार त नि तिनै थरी शक्ति, उत्तरको शक्ति, दक्षिणको शक्ति र पश्चिमको शक्तिले नेपालमा एक ढङ्गको प्रभुत्व कायम राख्नको निम्ति यहाँका राजनीतिक दलहरूलाई, नेताहरूलाई प्रभावमा पार्ने र विभिन्न ढङ्गले चाहिँ यहाँका आर्थिक सामाजिक राजनीतिक रूपमा चाहिँ एउटा अप्ठ्यारो चाहिँ सिर्जना गर्ने कामहरू यहाँ। यस्तो विषयमा एउटा दलको, एउटा व्यक्तिको नीति होइन, एउटा देशको नै अहिलेको विश्व सन्दर्भमा ठुला शक्ति केन्द्रहरूको जुन चलखेल बढ्दै गएको छ, त्यसबाट चाहिँ देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने, हाम्रो परराष्ट्र नीति कस्तो हुने भन्ने विषयमा एउटा साझा नीति अपनाउनुतिर हामी जान सक्नुपर्छ। यो कुनै पार्टी विशेषको मात्रै एजेन्डा होइन, यो राष्ट्रिय एजेन्डा हो, तपाईँ हामी सबैको एजेन्डा हो। यसमा हामी सबै सतर्क हुनुपर्छ। यस्तो राष्ट्रिय स्वाधीनता सार्वभौमसत्ता जस्तो विषयमा चाहिँ हामीले चाहिँ यो विभाजित हुने, एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्नेतिर होइन कि हामी एउटा साझा चाहिँ नीति बनाएर हामी जान सक्नुपर्छ। तर म तपाईँहरूलाई जोड दिएर के भन्न चाहन्छु भने पछिल्ला घटनाक्रमहरू गम्भीर छन्, त्यसैले तिनलाई सम्बोधन गर्न हामी सबै चाहिँ सचेत बनौँ। म यहाँ चाहिँ यही नै आग्रह गर्दै केही साथीहरूले जुन मलाई जिज्ञासा राख्नुभएको थियो, यसैका वरिपरि थिए, मैले यिनलाई यहीँ राखेँ। यति नै भन्दै यहाँलाई म यति महत्त्वपूर्ण कार्यक्रममा आएर यहाँहरूलाई मलाई जुन एउटा अवसर यहाँ प्रदान गर्नुभयो, आयोजक साथीहरूलाई धन्यवाद दिँदै गुरुप्रसाद गौतमप्रति पुनः सम्मान व्यक्त गर्दै उहाँका परिवारजनप्रति म आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।